ध्यानाकर्षण पत्र बुझाउन मात्रै आएन, हामी आजैबाट ताला लाउँछौँ। फेरि हामी मान्छे छन्, हजुरहरूले भनेको एकछिन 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 हामीले चाहिँ हजुरहरूको सल्लाह अनुसार 7-8 जना मात्रै आउनु भनेर हामीले मान्छे रोकेर 7-8 जना मात्रै आएको। हामी अहिलेबाट आन्दोलन यो चाहिँ यसको लागि चाहिँ हामीलाई चाहिँ जवाब दिनु पर्यो, यो पुनर्नियुक्ति हुनु नै पर्छ। हामीलाई शङ्का छ, त्यस्तो खालको व्यक्तिहरू यहाँ छन्, एउटा नैतिकता अनैतिकता व्यक्तिहरू यहाँ छन्। गिरो गाउँपालिका तपाईँले कारवाही गर्नु न, पूर्ण साई जस्ता यस्ता यस्ता मान्छे अनैतिक कार्य गर्ने व्यक्तिहरू यहाँ छन्, तपाईँहरूले खारेज नगर्ने। हामी आन्दोलन गर्छौँ आजको यो चाहिँ पुनर्गठन हुनैपर्छ, होइन भने हामी बोलाउँछौँ, हामी सब आएर आजैबाट ताला लाउँछौँ, हामी कसैलाई छोड्छौँ। हामी संरचना भत्ता बिमा गराउनु, व्यक्ति कार्यान्वयनमा गर्ने प्रमुख म रहेका नेतृत्व बन्दै रहेका हामी कसैलाई पनि छोड्दैनौँ। कार्यालय हामी चलाउनु, मान्छेमाथि भौतिक कारवाही हुन्छ, ल व्यक्तिमाथि भौतिक कारवाही हुन्छ। हामी चाहिँ अहिले यस गेरुवा गाउँपालिकामा जनताहरूले गेरुवा गाउँपालिकामा व्यथिति भयो, भ्रष्टाचार भयो, मनोमानी भयो भन्ने हिसाबले हामी गेरुवाका सचेत युवाहरू किन यस्तो भयो त, गेरुवा गाउँपालिकाले किन यस्तो गरिरहेछ भनेर हामी चाहिँ एउटा ध्यानाकर्षण पत्र र चेतावनी पत्र दिन आइरहेका छौँ। साथै हामी आजको कार्यक्रममा चाहिँ सबैको सल्लाह अनुसार धेरै चाहिँ महाजम्मा नगर्ने, पहिला सामान्य छलफल गर्ने, वार्तामा चाहिँ निष्कर्षमा ननिस्किएपछि पछि चाहिँ अब के हुन्छ भन्ने कुरो त पछि नै थाहा हुने हो, अहिले थाहा हुँदैन। अहिले चाहिँ हामीले चाहिँ 13 बुँदे मागहरू राखिरहेछौँ। सँगै वार्डहरूमा पनि जनताहरूलाई काम गराउँदा चाहिँ ढिलो भएकोले चाहिँ दुःख पाएकोले चाहिँ प्रत्येक वार्डका 6वटै वार्डका वार्ड अध्यक्ष र वार्ड सचिवलाई पनि उपस्थित गराएर छलफल गर्नुपर्नेछ र उनीहरूले आफ्नो समस्या के हो, किन जनताहरूलाई दुःख दिन्छन् त, जनताहरूलाई
छलफल गर्न ठिक छ। यहाँ मात्रै होइन, देशभरि चाहिँ उठेको कुरा हो कि के छ भने आफ्ना बालबच्चालाई चाहिँ प्राइभेटमा चाहिँ पढाउने अनि अरूका चाहिँ उहाँहरूले कसरी शिक्षा दिनुहुन्छ भन्ने कुरो व्यापक छलफलै भएको देशभरि। यसको लागि पनि के छ भने ठोस एउटा कानुन बनाउनु पर्ने हुन्छ। हामीले सबै निर्णय गर्नुभन्दा पनि एउटा सामान्य कार्यविधि बनाएर त्यसलाई चाहिँ हामीले उपयोगमा ल्याउनु पर्छ। यो चाहिँ के छ भने अब आजको भोलि नहुने, अलिकति टाइम पनि लाग्छ यसको, किनभने यो त सभामा लिएर यसलाई पास गरेर गर्नुपर्छ अथवा कार्यपालिकामै सोझै हुन्छ भने हामी त्यो छलफल गर्छौँ।
पहिला पनि छलफल भएको, कानुन
शिक्षकहरूले आन्दोलन गरे सबै कुरा छ नि त। यो कानुनभन्दा बाहिर भएको कुरा, यो कुरा त खास गरी हामी सबैले यो लागू गर्नुपर्ने कुरा चाहिँ देखिन्छ। किनभने
अब जनप्रतिनिधिका छोराछोरी र हाम्रो यहाँ गेरुवाभित्रको कर्मचारीको छोराछोरी, शिक्षकको छोराछोरीले सरकारी स्कुलमै पढाउनु पर्छ भनेर भनिदियो भने त्यो त एउटा जनचेतना त मैदानमा जान्छ।
चेतना छ।
त्यसपछि कार्यविधि तपाईँले गर्दाखेरि
यसरी पनि बुझ्नु पर्यो। शैक्षिक सत्र सुरु भएको शैक्षिक सत्रभित्र हामी चाहिँ गर्छौँ, यसमा कानुन पनि बनाउँछौँ। अब यही कुरामा
सबै लिखित हुनुपर्छ, लास्टमा चाहिँ हामी त्यो सल्लाह गरौँ।
ठिक छ, यो कुरामा हामीले भनेको कुरालाई एकछिन सकिने कुरालाई भन्ने हो, नसकिने कुरा त कानुन यस्तो छ भनेर भन्ने हो हामीले। अब यो दोस्रो बुँदामा चाहिँ
अर्को बुँदा प्रवेश गरौँ। मात्रै छन्, तर यी गेरुवामा सिधै भनिदिनु पर्यो, गेरुवामा त नेपाली काङ्ग्रेसको मान्छे बाहेक अरू चाहिँ क्षम्य छैनन्, योग्य छैनन् भनिदिनु पर्यो।
सानी सानी राखेको कुरो सुन्नु न, त्यही भएर त यो अख्तियारमा मुद्दा परेको मैले भन्दैछु त, 80 सालदेखिको अहिले यो छ त।
प्रतिस्पर्धा कहाँनिर हो त्यो चाहिँ डाटा चाहिन्छ। यस्तो हुन्छ, अख्तियारको मुद्दा कहिले फैसला हुन्छ त्यसमा हामी सरोकार राख्दैनौँ। हामी आन्दोलन गरेर पनि यो निर्णय कार्यान्वयन गराउँछौँ। हामी अख्तियारले मुद्दा 10 वर्षपछि गर्दा 5 वर्षको कार्यकालमा कर्मचारी नियुक्ति गर्नुहुन्छ तपाईँहरू, कार्यालय सक्यो 2 वर्षमा त अटोमेटिक आउँछ, किन अख्तियारको फैसला चाहियो र?
तपाईँहरूले
हेर सुन्नु न, हजुरले भने जस्तो अख्तियारको फैसला आउँदासम्म तपाईँहरूको कार्यकालै सकिन्छ।
यो एउटा कुरो हो, एउटा पार्ट हो।
कार्यकाल
यस्तो यस्तो कार्यक्रम गराउनुहोस् भनेर उसले बुँदा गरेर लेखिरहेको थियो। 13वटा हो कि 12वटा बुँदा भने ल अहिलेसम्म 13 लाखको भयो भने उसले मलाई सामान्य मान्छे सम्झेछ, उसले मलाई वास्तै गरेन, लाउड स्पिकर गरिरहेछ उसले होइन, टेबलमा राखेछ, उसँग गफ गरिरहेछ। पछि मैले पनि औषधि गर्न भनेर गएको मान्छे, म यसको कुरो अब सुन्नु पर्यो भनेर मैले उसँग अरू कुरा गरिनँ। फेरि मैले बजेट आउँदैछ होइन, त्यहाँ कार्यक्रम गराउनुहोस् भनेछ उसले, उताबाट भनिरहेको थियो, लाउड स्पिकर गरिरहेछ। अनि उसले गराउँदा गराउँदा उसले 24 लाख 25 लाख बनाउनै सकेन कि जति गरे पनि 13 लाखको बनायो। ल 13 लाख जतिको भयो भने उसले फेरि उताबाट भरे लास्टमा मैले त्यसलाई सोधेँ, सबैले ल म त 13 लाखको बनाएँ भने उसले भन्ने बेला अनि मैले लास्टमा अनि उसले फोन पनि काट्यो। अनि मैले लास्टमा सोधेँ मलाई, तपाईँलाई कसले फोन गर्यो भन्दाखेरि तपाईँलाई किन चाहियो भने उसले मलाई कसले चाहियो चाहिएन भने भन्नुहोस् कसले फोन गर्यो तपाईँलाई यहाँ भनेको पहिला त भन्न मानेन भरे लास्टमा मैले त्यसलाई उ गरेँ। भन्दाखेरि यहाँ पहिला हाम्रो डाक्टर साहब बस्नुहुन्थ्यो, उही डाक्टर साहबले फोन गर्नुभयो भन्यो।
आन्दोलन गरेर पनि यो माग पुरा गर्छौँ, जसरी पनि गर्छौँ, मर्नु पऱ्यो पनि कारवाही हुनु पऱ्यो भने हामी चाहिँ यो माग चाहिँ पुरा गरौँ। यो पुनर्नियुक्तिको मात्र हुने कि नहुने हामी आन्दोलन गर्न तयार छौँ।
ठिक
मैले गेरुवा गाउँपालिका मलाई कर्मचारी नियुक्ति गरिदिनु भनेको छैन नि त, मैले व्यक्तिको कुरै छैन। यहाँ चाहिँ
बोल्ने होइन नि त।
हुन्छ, ख्याल गर्नु, ध्यान राख्नु होला। यो चाहिँ अब सचेत युवा जागिसक्यो।
ठिक छ, गरौँला,
यहाँ अहिले मात्रै उहाँको निर्देशन अनुसार मात्रै 500 जना आज छलफल गर्ने भनेर अहिले सयौँ युवाहरू छन् यहाँ, जे पनि हुन्छ हाम्रो माग सम्बोधन हुनुपर्छ।
अब अहिले नल्याउने हो कि
हामीलाई केही पनि चाहिएन, हामी शान्तिपूर्वक हामी होमिन्छौँ।
ठिक छ, छलफलमै छौँ त हामी, छलफलमै छौँ। मार्फत प्रत्येक वडामा पुगाउन सकिन्न। 28-30 लाखले त केही पुग्दैन, कि त सबै पैसा त्यसैमा लगाउनु पर्यो, अरू काम पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले बिउको सन्दर्भमा के छ भने हामीले आएको पैसामा म्याचिङ गरेर अब कृषि शाखा हेर्ने त हाम्रो यहीँ मान्छे छ नि, समूह मार्फत हामीले दिएका छौँ।
जनतालाई सर्वसुलभ हुने तरिकाले सहजीकरण त गर्न सकिन्छ होला नि।
सहकारी गर्नेले माग्छन्।
हामी प्रत्येक टोलमा गएको हो। त्यो टोलमा जाँदै गर्दाखेरि हामीसँग लगभग करोडौँका योजनाहरू भएको छन्, सिरियलवाइज छन् कि तपाईँको। मैले चाहिँ त्यो योजनाहरू मैले राखिरहेको छु फाइलमा। र कार्यक्रममा गएको बेला मैले अस्ति भर्खर गुप्तीपुर पनि गएको बेला होइन, मैले सबै भनेको थिएँ, अब हाम्रो हुँदैछ कार्यक्रम यो छ, यसबाट कुन गर्ने भनेर तपाईँहरूलाई नै सोधेको थिएँ मैले। त्यतिखेर सोध्दै गर्दाखेरि लगभग 2-3टा योजना दिनुभएको थियो, मैले पनि एउटा गर्छु भने मैले। 16वटा टोल छ, 6 नम्बरको 16वटा टोल छ होइन, अब 20-25 लाख जान्छ, गाह्रो छ नि त हामीलाई पनि। त्यसले गर्दाखेरि अब।
तपाईँले हेर्नु पर्ने नि त बाटो।
त्यो बाटो उक्लिसक्यो दाजु, त्यो बाटो उक्लिसक्यो, त्यो लावलपुरको बाटो तपाईँले त्यो ट्युब पहिले बलियो बनाउनु पर्छ कि दाजु, बलियो किन्नुपर्छ
बाटो कसरी बनाउनु भयो तपाईँहरूले? कति इन्ची माल जान्छ
होइन,
कि ठेकदारलाई पहिले
होइन?
यो वर्ष त हामीले
त्यो पहिले बलियो बनाउनु।
तपाईँहरूले एकचोटि गएर उहाँ हेर्नु सक्नु यो काम कस्तो छ, इन्जिनियरले कसरी काम गरिरहेको छ, कति इन्चीको माल जान्छ त्यसमा तपाईँहरू भन्नुपर्ने हो। त्यसमा गएर एकचोटि गर्नु, त्यसो उहाँ नगरेर यहाँबाट पास गरेर हुन्छ त्यो।
होइन, पास हुने
अनि
त्यसै त्यही पास भएर त दाइ त्यस्तो भयो त बाटो।
दाजु
उहाँ कति महिना भयो त्यो बाटो हेर्नु त, बाटो ढुङ्गाले टोटल्ली जस्तो भएको छ, यो ढुङ्गा आफै उत्रेर जान्छ।
जस्तै यो हाम्रो खापराइखुनादेखि हाम्रो खुनपुरसम्म पिच भयो नि, त्यो पछाडिको
थाहा छैन। यो अघिल्लै कार्यकालमा ठेका भएको हामी पनि फलो गरिरहेछौँ। हामीले यहाँ निर्णय गरेर अब हामीले भन्ने त गरेका छौँ।
होइन दाजु, हजुरहरू पनि त्यो सडक विभाजन कार्यालयमा गएर धर्ना दिनु पर्यो नि।